नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म बनाउँदैछु सुजी र बेसनको बर्फी। आमाको मुख हेर्ने दिन घरमै भएको साधारण सामग्रीबाट बनाउन सकिने सजिलो र मिठो यो मिठाई। आउनुस् बनाउन सुरु गरौँ। यसको लागि मैले लिएको छु सुजी। सुजीमा पहिला प्राय हामी घिउ हालेर भुट्छौँ, म चाहिँ सुक्खा भुट्दैछु। यसरी गर्दाखेरि घिउ अलिक कम लाग्ने पनि हुन्छ। सुजीलाई यसरी भुट्दाखेरि हामी चाहिँ फ्लेम चाहिँ एकदम लो फ्लेममै भुट्नुपर्छ, यसको कलर चेन्ज नहुने गरिकन भुटुन्जेल। सुजीलाई चाहिँ पहिला भुट्नुको कारण यसले अलिकति बढी टाइम लिन्छ बेसनले भन्दा, बेसन अलि छिटो भुटिन्छ। सुजी भुटिसकेपछि अब म बेसन हाल्दैछु। बेसन हालेर पनि लो फ्लेममा नै भुट्ने एकछिन। र सुजी मोटो र मसिनो फाइन भए पनि केही फरक पर्दैन। एकछिन यसरी मजासँग भुटेपछि यसलाई कलर चेन्ज नहोस् तर भुट्न चाहिँ भुटियोस्। यति गरेपछि म यसमा घिउ हाल्छु। सुजी मैले 1 कप लिएको हुँ र बेसन पनि त्यति नै मात्रामा 1 कप लिएको छु। घिउ चाहिँ मैले 1 कपभन्दा थोरै कम लिएको छु यहाँ। त्यसैले अलि सबै चिल्लो खान डराउँछन्, त्यही कारणले घिउ अलिक कम नै राखेको छु। हजुरहरूलाई मनपर्छ भने 1 कप नै पुरा राख्दा पनि हुन्छ। यसरी हामीले घरमै आफै मेहनत गरेर बनाएको चिज चाहिँ नि स्वादिलो पनि हुन्छ र मैले केही बनाएँ भन्ने पनि हुन्छ, आफैलाई खुसी पनि लाग्छ। भ्याएसम्म घरमै बनाएको राम्रो मिठाई। यो लो फ्लेममा नै भुटिरहेको छु मैले। अब भुटेर घिउ छोडिसक्यो यसले। अब म फ्लेम बन्द गरिसकेको छु। त्यसपछि मैले यहाँ थोरै दुध हाल्दैछु। यो 4 चम्चा जति छ, 4 ठुलो चम्चाले। यसरी दुध हाल्दाखेरि चाहिँ त्यो सुक्खा भुटिरहेको सुजी र बेसन चाहिँ फुल्छ मजासँग। त्यसको दाना दानाभित्र चाहिँ नि यो दुध पसेर त्यो सफ्ट हुन्छ र खाँदाखेरि मुखमा खस्रो फिल हुँदैन, एकदम नरम हुन्छ। अब मैले फ्लेम बन्द गरिसकेको छु। अब यहाँ चाहिँ नि अब मिठाई हो, त्यसकारण केही खुवा राख्नुपर्छ। घरमा खुवा छ भने खुवा राख्ने, नभए मिल्क पाउडर राख्दा हुन्छ। मिल्क पाउडर हामी आधा कप राख्दा हुन्छ। यो चाहिँ मसँग घरमा खुवा थियो र मैले आफैले बनाइराखेको थिएँ, त्यही राखेको छु। ग्यास बन्द भइसकेको छ अहिले। अब यसलाई एकछिन साइडमा राखेर यसमा हाल्नको लागि चास्नी तयार गर्ने। चास्नीको लागि मैले चिनी लिएको छु यहाँ। चिनी मैले 1 कप र आधा कप जस्तो लिएको छु, 1.5 कप। र पानी मैले 3/4 कप जस्तो लिएको छु, 1 कपभन्दा अलिक कम। यसलाई चाहिँ नि हामी यो चलाइरहनुपर्छ नउम्लेसम्म, नत्र तल लाग्ने डर हुन्छ। उम्लेर 1 मिनट जति पकाएपछि तार टेस्ट गर्ने। तार चाहिँ एक तारको भयो भने बर्फी जमाउनलाई ठिक्क हुन्छ। यसरी चेक गर्दाखेरि एक तार बन्यो भने यो त तयार भयो। अब हामी ग्यास अन नगरिकनै राख्ने हो यो अहिले। एकछिन मिसाइसकेपछि एकैछिन मात्रै पछि अन गर्दा हुन्छ। अब यसरी चलाएर अब यो अलि बाक्लो जम्ने कन्सिस्टेन्सीमा ल्याउनुपर्छ।
तयार भयो भएन भनेर हेर्नको लागि हामी थोरै यसलाई लिएर दुई औँलाको बिचमा सानो बल बनाएर हेर्न सक्छौँ। यसरी लिएर अलिकति सेलाएपछि यो जम्न थाल्यो कि थालेन थाहा हुन्छ। यसरी लिएर यसो डल्लो पार्दाखेरि लड्डु जस्तो भयो भने त्यो जमाउन तयार भयो, हाम्रो तयार भएछ। अब म यो जमाउनको लागि एउटा प्लेटमा ग्रिज गर्दैछु घिउ लगाएर। अब मैले ग्यास बन्द गरिसकेको थिएँ अघि नै, मैले भन्न बिर्सेछु। अब यसलाई जमाउँदैछु म यसमा खनाएर। यसरी खनाइसकेपछि यसलाई राम्रोसँग मिलाएर जमाउनु पर्दछ। र यसरी जमाउँदाखेरि चाहिँ 3-4 घन्टामा चाहिँ नि यो रेडी हुन्छ, तर टाइम छ भने ओभरनाइट राख्नु भए राम्रो। र माथिबाट आफ्नो इच्छा अनुसारको ड्राई फ्रुटले गार्निस गर्न सकिन्छ। चाँदीको ओक छ भने त्यो पनि राख्दा हुन्छ, तर घरमा बनाएको भएर जरुरी हुँदैन, छ भने राख्दा हुन्छ। र यो बर्फी बनाउँदा हामी कलर पनि राख्न सक्छौँ। मैले घरमै बनाएर कलर राखेको छैन। मार्केटको जस्तो बनाउने हो भने यसमा माथि हामी कलर राख्न सक्छौँ, रेड, अरेन्ज वा येलो कलर। हाम्रो बर्फी तयार भएको छ। यसलाई अब जम्नको लागि छोडिदिन्छौँ। यो जमिसकेको छ। अब यो काट्न तयार भइसकेको छ। अब म यसलाई आफ्नो इच्छा अनुसारको पिसमा जस्तो सेप मन लाग्छ त्यसरी हामी सानो सानो पिस बनाउन सक्छौँ। मैले स्क्वायर सेपमा काटेको छु र यसलाई झिक्दाखेरि हामी यसरी नाइफ तलबाट सारेर झिक्यो भने सजिलो हुन्छ। हाम्रो बर्फी तयार भएको छ। आमाको मुख हेर्ने दिनको लागि आफ्नै भान्सामा बर्फी तयार गरी आमाको मुख हेर्नुहोला। आमाको मुख हेर्ने दिनको हजुरहरूलाई शुभकामना। च्यानललाई पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। च्यानललाई हेरिदिनु भएकोमा धन्यवाद। लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। Bye bye.